समयसम्म किन लुकेर बसेको भन्ने कुरा आइरहेको छ, यसमा चाहिँ के छ प्रतिक्रिया?
होइन, यसमा त अब लुकेर बसेको होइन कि केही सिकिरहनु भएको रहेछ त्यो, किनभने राम भगवान पनि वनवास जानुभएको थियो नि, त्यस्तै उहाँहरू पनि केही सिक्नुभयो, लर्न गर्नुभयो, त्यसको लामो समयको प्रति चाहिँ अहिले तपाईँहरूले तेल भिसामा देखिरहनु भएको छ, लुकेको होइन।
एकैचोटि विस्फोट हुनुभयो होइन? ओके, अब यता जाउँ।
विपिन सरलाई म एउटा सोधिहालेँ त्यही भएको बेला होइन, फिल्ममा चाहिँ दुई दुईजनासँग छ रोमान्स होइन, पूजा म्याम वर्षा म्यामसँग तपाईँ सँगसँगै हुनुहुन्छ, एकछिन पनि एक्लो हुनु भएको छैन, अहिले दुवैजना हुनुहुन्न क्या, कस्तो फिल भइरहेछ?
यो दुर्भाग्य,
फिल्ममा दुईटा तर अहिले कोही पनि हुनुहुन्न कि, किन होला यो, कस्तो भइरहेछ?
अब यो किन हो थाहा छैन। उहाँहरू अब खासमा चाहिँ पूजाजी चाहिँ यता हुनुहुन्न होइन, वर्षाजीको पनि अब त्यो म त आज आउनुभएको होला भन्ने सोचेको थिएँ, आउनुभएको ए विराटनगरमा हुनुहुन्छ।
हामी विराटनगरमा छौँ, ऊ भोलि आइपुग्छ।
हजुरलाई कस्तो लागिरहेको छ त अब आफ्नो?
सो दुईजनामा कसलाई धेरै मिस गर्दै हुनुहुन्छ, वर्षाजी अरू पूजाजी अहिलेको समयमा?
मैले दुवैजनालाई उहाँहरू लगायत मैले सबैजना जति इन्भल्भ हुनुभएको थियो हाम्रो टिममा होइन, जति चाहिँ काम गर्दाखेरि जति पनि हामी इन्भल्भ भएको थियौँ सबैलाई मैले मिस गरिरहेको छु। सबै अहिले अगाडि भइदिएको भएदेखि चाहिँ यो चाहिँ सेलिब्रेट गर्ने बेलामा चाहिँ अझ राम्रो हुन्थ्यो।
स्पेसली हामीले चाहिँ हजुरलाई होइन वर्षाजीसँग टक्क हात समातेर आउनुहुन्छ होला सोचिरहेको थियो, तर हजुर दिदीसँग हलमा यसरी देखियो, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
यसमा चाहिँ म खासै मैले भनिहालेँ, खासै केही भन्न चाहन्न म।
केही भन्न चाहनुहुन्न?
वर्षाजीले चाहिँ स्क्रिनमा मभन्दा पनि अझ बढी विपिन दाईको क्यारेक्टर चाहिँ पूजादीसँग बढी म्याच गराएछ भनेर भन्नुभएको थियो हामीलाई होइन, तर हजुरलाई चाहिँ कोसँग म्याच गराए जस्तो लाग्यो?
मलाई त दुवैसँगै मैले काम गर्दाखेरि दुवैसँग म्याच गरोस् भन्ने भावनाले नै काम गरेको हो होइन। मैले वर्षासँग पनि आफ्नै किसिमले गौरवको क्यारेक्टर चाहिँ वर्षासँग म्याच गरोस् अनि सूर्यबहादुरको क्यारेक्टर चाहिँ पूजा दिदीसँग म्याच गरोस् भन्ने सोचेको थिएँ, त्यही नै भयो, त्यही नै हो मेरो लागि पनि। दुवैसँग आफ्नो आफ्नो हिसाबको चाहिँ त्यो पेयर हो नि त होइन, दुईवटा छुट्टा छुट्टै पेयर हो। त्यो भएको कारणले गर्दाखेरि आफ्नो आफ्नै विशेषताहरू छन् दुवै पेयर।
अब हामी कस्तो लाग्यो हजुरलाई फिल्म?
यता
हजुर,
अब होइन, अब होइन, सिनेमा अब हामीलाई त कस्तो लाग्यो भन्ने भन्दा पनि यो त अब दर्शकले दिने प्रतिक्रियाको कुराहरू हो होइन। अब हामी त सिनेमाको चाहिँ एउटा पार्ट हौँ, हामी पार्ट भएपछि त डेफिनेटली हामीलाई त राम्रो राम्रो लाग्छ नै। तर सिनेमाको अब अहिले हामीले चाहिँ दर्शकहरूको माझमा यो सिनेमा पस्किसकेका छौँ। आज फर्स्ट डे फर्स्ट जुन सोको जुन बाहिरबाट जुन रिभ्यूहरू आइरहेको छ, सुपर एक्सलेन्ट आइरहेको छ। त्यस कारणले अब सिनेमा मैले भन्दा पनि तपाईँ दर्शकहरू जति जो जहाँ जहाँ हुनुहुन्छ, जसले जहाँ जहाँबाट हेर्नु भएको छ, उहाँहरूले दिने रिभ्यू हो, उहाँले दिने प्रतिक्रिया हो। किनकि अब जनता नै जनार्दन हो।
मैले अघि नै पनि सोधेँ होइन, नेपाली फिल्मले नयाँ फड्को मारिरहेको बेला तेल भिजाले चाहिँ कतिको हल्लाउला त देशलाई?
होइन, तेल भिजाले कति हल्लाउला भन्दा पनि अहिले समग्र चलचित्र उद्योगले हल्लाएको अवस्था छ। किनकि विगत 3 महिनादेखि जति पनि सिनेमाहरू लागेका छन् ती सम्पूर्ण सिनेमाहरूले चाहिँ एक किसिमको तहल्कै मचाएको अवस्थामा हाम्रो तेल भिजा फेरि आएको छ, अर्को तहल्का मचाउन आएको छ। त्यस कारणले चलचित्र उद्योगमा एक किसिमको चलायमान भएको अवस्थामा मलाई लाग्छ तेल भिजालाई पनि धेरैजना नेपाली दर्शकहरूले माया गर्नुहुन्छ र त्यो मायाको परिणाम हल्लिन्छ नि।
त्यो धेरै फिल्महरूले चाहिँ सो नपाएको कुरामा गुनासो गरिरहेको छ, कस्तो छ तेल भिजाको?
होइन, सोमा त एकदमै सोमा चाहिँ अब अरू सिनेमाको बारेमा चाहिँ अब।
ओके, फिल्म हेरिसकेपछि सबैभन्दा धेरै तारिफ रिचाजीको भएको छ, कस्तो लागिरहेको छ?
हो र? आम दर्शकहरू, किनभने तपाईँहरू त मिडिया हो नि त होइन, तपाईँहरू फिल्म प्रोसेस बुझेको मान्छे, तपाईँहरूले मलाई एप्रिसिएट गर्नुभयो, thank you so much त्यसको लागि होइन। तर आम दर्शकहरूले पनि मलाई माया गर्नुहुन्छ भन्ने विश्वास छ, उहाँहरूबाट सुन्न बाँकी छ।
ओके, जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तै पायो भन्ने खालको रिभ्यू आइरहेको छ क्या? हजुरलाई चाहिँ पर्सनली भेट्दाखेरि कस्तो खालको रिभ्यू आइरहेको छ?
रिभ्यू चाहिँ अब आज डे वान हो होइन, हामीले जस्ट आफ्टरनुन सो हेऱ्यौँ। मर्निङ सोबाट चाहिँ बिस्तारै गाई गुई होइन, जसले हेर्नुभयो, मेसेजहरू गर्न थाल्नुभयो, फेसबुकमा आफ्नो वालमा पोस्ट गर्न थाल्नुभयो, त्यही भएर ल ओके यो चाहिँ राम्रो साइन हो है, यो चाहिँ एउटा उज्यालो केही कुराहरू हो, हामीले यसलाई एड्याप्ट गर्नुपर्छ भन्ने चाहिँ फिल भयो होइन। अब बाँकी त अब छ नि त होइन, अझै धेरै दिन बाँकी छ, अब दर्शकहरूले यसलाई अझ बढी कसरी साथ दिनुहुन्छ त्यो कुराहरू हेर्न बाँकी छ होइन। त्यसकारण आम इगरली वेटिङ के।
जस्तो विपिन दाईलाई चाहिँ के अरे यौनभन्दा पनि कति राम्रो सुहाएको होइन, अनि बुढो बन्दाखेरि पनि त्यस्तै राम्रो कि दाई डबल रोल गर्न कतिको गाह्रो रहेछ?
रोलहरू गर्न गाह्रै लाग्छ मलाई होइन, अझ त्यसमाथि पनि डबल रोल, दुई दुईवटा क्यारेक्टर एउटै मुभीमा पनि रमाइलो चाहिँ भयो होइन। यहाँ भन्दा पनि यसमा चाहिँ एकदमै खुसी लागिरहेको छ।
रेस्ट गर्ने पनि टाइम पाउनु भएन कि जस्तो लाग्यो मलाई चाहिँ।
हो, यो सत्य हो, सत्य हो। अब एउटा क्यारेक्टर गर्दा होइन अलिकति अब मेरो क्यारेक्टरहरूको छ होइन, दुवै क्यारेक्टरहरू मुख्य पात्रहरू हुन् सिनेमाका। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा गर्दा पनि त्यो एकदमै धपेटी भइरहेको हुन्छ भनेपछि अब दुई दुईवटा क्यारेक्टरहरू हुँदा अभियसली एक खालको चाहिँ मलाई त्यो धपेडी चाहिँ भएको थियो, तर पनि अब यहाँहरूको प्रतिक्रियाले त्यो धपेडी बिर्साइदिएको छ।
दाइ, स्क्रिनमा हामीले हजुरलाई देख्दाखेरि चाहिँ एकदमै मैले आफ्नो घरको दाजुभाइ रिलेट गरेँ कि कति उहाँ केटाहरू मान्छेले चाहिँ कतिवटा कुरालाई चाहिँ त्याग्नु हुँदो रहेछ भन्ने म एकदमै टच भयो दाईलाई देखेर होइन।
ए हो, डिलिट गर्नुभयो छोराको क्यारेक्टरमा सोच्ने
हजुर, एकदमै कतिको मुस्किल हुँदो रहेछ दाइ हजुर त।
होइन, एउटा परिवारको सदस्य हुनको लागि पनि कति डिसिप्लिनहरू चाहिँ यसै पनि त्यो हुनलाई मात्रै पनि मेन्टेन गर्नुपर्ने हुन्छ, कति त्यो फलो गर्नुपर्ने। अब गौरव अधिकारी भनेको त एउटा यस्तो मुख्य पात्र हो अथवादेखि यस्तो जिम्मेवार व्यक्ति हो जसको होप चाहिँ आमाको पनि उयो हो, होप उयो हो, दुवैलाई बराबर अथवा दुवैलाई चाहिँ उसले राख्न चाहेको छ। त्यसरी अब दुईटा डुङ्गामा चाहिँ खुट्टा हाल्दा पनि अब त्यो उसले चाहिँ ब्यालेन्स गर्न खोजिरहेको छ क्या। अस्तव्यस्त आफ्नो लाइफ सबै कुरा छोडेर पनि उसले आफ्नो श्रीमती र आफ्नो आमालाई चाहिँ दुवैलाई नराम्रो, कसैलाई पनि नराम्रो आँखाले हेर्दैन होइन, अनि दुवैलाई मिलाउने प्रयास हरसम्भव गरिरहेको हुन्छ। अब यो चाहिँ हामी समग्र एउटा पुरुष जातिको अथवादेखि यो चाहिँ सबैले भोगिरहेकै कुरा हो जस्तो लाग्छ मलाई होइन।
रिचा म्यामलाई एउटा सोधौँ होइन, सानो बच्चाहरूले पनि म त कि त वकिल बन्छु कि त एक्ट्रेस बन्छु, तर जे बन्छु रिचा म्याम जस्तो बन्छु भन्दै हुनुहुन्छ सानो बच्चाहरूले पनि होइन।
ए हो,
प्लस अनि कतिजनाले चाहिँ त्यो समयमा त मैले रिचा म्यामको फिल्मै हेरेको थिइनँ, तर आजबाट म बिग फ्यान भएँ भन्दै हुनुहुन्छ क्या। यो कम्प्लिमेन्टलाई कसरी लिनुभयो तपाईँले?
सो नाइस, मैले सुनिरहेको छैन, प्लिज मलाई सुनाउनुहोस्। Thank you भन्न चाहन्छु होइन, किनभने यो अन्नपूर्ण खरेल भन्ने क्यारेक्टर साँच्चैमा नि एउटा इन्सपिरेसनल क्यारेक्टर हो। अब तपाईँले आफै हेर्नुभयो, धेरै स्पोइल नगरौँ स्टोरी होइन, आफैमा एउटा बोल्ड अब प्रोटोटाइप भन्छ नि समाजमा, अलि त्यस्ता महिलाहरू कमै हुन्छन् होइन, त्यस्ता डिसिजन गर्ने महिलाहरू कमै हुन्छन्, पढे लेखेको, परिवारलाई पनि माया गर्ने। सो या अलिकति राम्रो क्यारेक्टर हो त्यो, बोल्ड क्यारेक्टर हो, तर हुन्छ नि अलिक कमन भएन कि क्यारेक्टर, त्यही भएर पनि होला अलिक इमेजिनरी कुराहरू हामीलाई राम्रो लाग्छ नि त, त्यही भएर पनि होला।
अनि स्क्रिनमा कम देखिनु भयो भन्ने धेरैको गुनासो पनि रह्यो कि, त्यो गुनासोलाई कसरी डिरेक्टर सरले मेट्नु पर्यो नि, किन स्क्रिनमा कम देखाइनु भयो आफ्नै
डिरेक्टर सर के हो कुरा
अब त्यही कम देखाएको भएर नै
स्क्रिनमा रिचा म्यामलाई कम देखाइयो भनेर धेरैले गुनासो गर्दै हुनुहुन्छ, किन कम देखाउनु भयो उहाँलाई?
सिनेमा हेर्दाखेरि तपाईँलाई त्योभन्दा अगाडि धेरै ठाउँमा ल्याएको भए त्यो सिनेमालाई राम्रो हुन्थेन कि जुन ठाउँमा आउनुपर्ने क्यारेक्टर त्यो ठाउँमा लिएर आएको भएर तपाईँलाई मन पराएको हो कि वास्तवमा होइन।
ओ नाइस,
त्यसले गर्दाखेरि त्यो छोटो छ तर मिठो छ नि, त्यही भएर हो। अब धेरै ल्याउनु त राम्रो कुरा भएन नि त, स्टोरी अनुसार ल्याउनु पऱ्यो होइन। त्यो
ओके, दर्शकले कुरा गरिरहँदा पूर्णबहादुरको हरेक रेकर्डलाई यो मुभीले तोड्छ पनि भन्दै हुनुहुन्छ होइन, उहाँहरूको कुरासँग कति सहमत हुनुहुन्छ? डिरेक्टर सरबाट जाउँ न।
के हो कुरा?
रेकर्ड तोड्ने भन्ने कुरा भन्दा पनि सब्जेक्ट फरक छ, उहाँहरूको कन्टेन्ट फरक छ, हाम्रो कन्टेन्ट फरक छ। अब यो कन्टेन्टलाई दर्शकले कसरी लिनुहुन्छ होइन, त्यसमा जाने कुरा हो। बाँकी अब रेकर्ड तोड्ने नतोड्ने भन्ने कुरा त दर्शकको हातमा हो होइन। भर्खर आजबाट सुरु भएको छ, आज यो हरेक दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो छ। त्यसो कारणले गर्दाखेरि चाहिँ अब होपफुल्ली राम्रो होला।
हाम्रो यहाँ प्रोड्युसर सर छेउमै हुनुहुन्छ, अलिक बिचमा गइदिनुहोस् न है, हामी अझ हजुरसँग कुरा गर्न चाहन्छौँ अलिकति है।
भिडियो फोटो सबै नो प्रब्लम।
प्रोड्युसर
पहिला यता कस्तो लाग्यो सोधेर पठाइदिएँ, अनि त्यसपछि कस्तो लाग्यो हजुरलाई?
ल उता उहाँ प्रोड्युसर
त्यही त, कस्तो लाग्यो हजुरलाई फिल्म?
मलाई त एकदम राम्रो छ। अरू फिल्ममा एउटा टिस्यु ल्याउनु पर्थ्यो नि, यो फिल्म।
यस्तो हालत यस्तो छ।
ओके, दुवैजना हाम्रो वरिष्ठ दुईजना नायिका हुनुहुन्छ, कस्तो लाग्यो फिल्म?
फिल्म बयान गर्न साध्य छैन। त्यो सुरुमा तेल भिसा भन्दाखेरि के गरे होला यो तेल भिसा बहिनीहरूले भनेर अब अलिकति कस्तो नराम्रो दृष्टिकोणले हेरिन्थ्यो नि, तर त्यो होइन रहेछ। आफ्नो छोराछोरी बाहिर विदेश जाँदाखेरि सिटिजन पाएका हुन्छन्, ग्रिन कार्ड पाएका हुन्छ, विद्यार्थी हुन्छ, त्यहाँ बच्चाहरू जन्माउँछन्। अब अरू भिसै दिँदैन छोराछोरीलाई भेट्नलाई। अब तेल भिसा भनेपछि तेल भिसा होइन, उता चाहिँ बच्चा अब grand daughter, grand son, great grand daughter होइन, त्यस्तो भयो भने भ्यासै भित्रबाट। तर यति राम्रो डाइरेक्सन, यति राम्रो स्टोरी र सानो परिवारभित्र घरमा घुमेको डाङ डाङ डुङ डुङ पनि छैन, केही पनि छैन, हो हल्ला छैन, तर सबै कलाकारले आफ्नो आफ्नो यति राम्रो भूमिका निभाएको छ। मलाई अझ रिचाको बेलामा त्यो कोर्टको सिनमा गौरव लाग्यो। एउटा नेपाली कलाकार हामीले के मात्रै गर्न सक्दैन, एउटा ऊ नपाएर नि, मौका नपाएर हो नि है।
तर एकदम राम्रो सिन बयान गर्न साध्य छैन, साह्रै राम्रो छ। तर मैले के भन्छु नि, अब चाहिँ यो स्वदेश तथा विदेशमा पनि सम्पूर्ण नेपाली तेल भिसा हेर्नुपर्छ, तर रुमाल ल्याउन बिर्सनु हुँदैन।
लास्टमा चाहिँ सिरियस भयो अलिअलि है, हामी पनि रोयौँ अलिअलि।
रोयो नि दिदीबहिनी दुईजना।
तर मलाई एकदमै राम्रो लाग्यो कल्चरलको डिफरेन्सहरू बाहिरको यहाँको है कस्तो हुन्छ भन्ने।
राम्रो छ।